सबैलाई मेरो स्वागत छ, सम्मान छ, जय नेपाल छ। आज हामी ठुलो एउटा के भन्ने अब चुनावी माहौल आफैमा एकदम गर्मा गर्म छ र हामी सबै कलाकारहरूको तर्फबाट आदरणीय हाम्रो जनसमुदायलाई हामी सधैँभरि अनुरोध गर्छौँ। त्यो चाहिँ के हो भने हुन त हामीले सिकाइराख्नु पर्दैन, हजुरहरू आफै जान्ने हुनुहुन्छ कसले राम्रो गर्छ। टिका थाप्नु मोहन बहादुर बस्नेतको दाईको हातबाट क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा थाप्न आउने, गाउँ गाउँमा गएर काङ्ग्रेस एकजुट भएर हाम्रै काङ्ग्रेस पार्टीलाई पहिलो बनाउने हो कि होइन? हामी सबैजना एकजुट भयौँ भने, काङ्ग्रेस एकजुट भयो भने असाध्यै राम्रो हुन्छ। सबै कुरा पाउने हाम्रो चाहिँ नेपाली काङ्ग्रेसबाट मात्रै हो। त्यसैले हजुरहरू सबैजनालाई थाहा छ। अब म धेरै कान ठाडा गरेर thank you. र अर्को पनि गीत गाएको थिएँ, काङ्ग्रेसको चार तारे झन्डा सधैँभरि फरर फरर शैली गर्छ, राम्रो काम त हाम्रो देशमा काङ्ग्रेसैले गर्छ, मोहन बहादुर बस्नेतज्यूलाई भोट हाल्नु पर्छ। हजुर हो कि होइन? हजुर हो कि होइन? हजुर हो कि होइन? हजुर काङ्ग्रेसको चार तारे झन्डा देशैभरि। अब भने धेरै चुनावी कोही कोही बिग्रे पैसाले, मै बिग्रे पैसाले, कोही कोही बिग्रे पैसाले, मै बिग्रे पैसाले। यस, हाम्रा क्याम्पस पढ्ने केटाहरू देखिरहेको छु, thank you. Yes yes. ए गाउँको विकास दाइले नै गर्नेछ, तर हामीले जिताउन पर्नेछ। क्याम्पस
मान्छेहरूको प्रभाव रहने थलो भनेको सधैँ काङ्ग्रेस हुन सक्छ। त्यसै कारणले गर्दा उहाँ काङ्ग्रेसमा प्रवेश गरिसक्नु भएको छ। आफ्नो मन्तव्यको निम्ति म लोक गौरव श्रेष्ठज्यूलाई आमन्त्रण गर्दै अगाडि रहनुभएका साथीहरू कृपया अलिकति।
सभापतिको आसन ग्रहण गरिरहनुभएका सभापतिज्यू, यस कार्यक्रमको प्रमुख अतिथि सूचना तथा सञ्चार मन्त्री तथा सरकारका प्रवक्ता मोहन बहादुर बस्नेतज्यू लगायत सिन्धुपाल्चोक जिल्ला प्रतिनिधि सभा ख को उम्मेद्वार राजेन्द्र कुमार श्रेष्ठ लगायत अध्यक्ष हाल नेपाली काङ्ग्रेसमा प्रवेश गरेर नेपाली काङ्ग्रेसको छाता मुनि रहेर चार तारे झन्डा मुनि रहेर हार्दिक जय नेपाल। विशेष गरी जुगल गाउँपालिका वाम गठबन्धनहरूको शब्द नै आफैमा खराब शब्द हो। तपाईहरुलाई थाहा होला, वामको शाब्दिक अर्थ भनेको सबभन्दा छोटो, सबभन्दा डल्लो, सबभन्दा बुद्धि नभएकोलाई भनिन्छ वाम। त्यसैले नेपाल कम्युनिस्ट पार्टी माओवादीमा रहेर साङ्गठनिक कामहरूमा मैले अगाडि बढाउने काम गरेँ। मैले यहाँ धेरैजना सदस्यहरूलाई मैले आफ्नो तर्फबाट सदस्यता पनि वितरण गरेँ र यो कम्युनिस्ट पार्टीमा इमान्दारिताको अभाव रहेछ। यो कम्युनिस्ट पार्टीमा इमान्दारिता भन्ने नचल्ने रहेछ। हामी इमान्दारहरू कम्युनिस्ट पार्टीमा नटिक्ने रहेछ र विभिन्न बहानाबाजी बनाएर इमान्दारिताको फाइदा अरूले नै उठाउन खोज्दो रहेछ। त्यसैले मैले नेपाल कम्युनिस्ट पार्टी छोडेर नेपाली काङ्ग्रेसको समाजवादको नारालाई आफूले आत्मसात गर्दै मैले नेपाली काङ्ग्रेसमा प्रवेश गरेँ। त्यसैले अब आजैको दिनदेखि।
लामो समयसम्म लगभग 2 दशक यो वामपन्थी राजनीति गर्दै आइराख्दा त्यो।
शुभकामना अनि सबैलाई सम्झन चाहे। म सिन्धुपाल्चोकमै जन्मेको छोरा, यहाँहरूको छोरा, भतिज, नाति जे भने नि मोहन दाईको भाइ नवराज घोरासैनी। नमस्ते हजुर। तामाङहरू हुनुहुन्छ भने ठ्याफुलजी, ठ्याफुलजी खोइ त हात उठाए हल्ला गर्नु न एकचोटि। ठ्याफुलजी।
नम्बर क्षेत्रमा मन बस्नेत दाईकोमा आएको थिएँ। यसै गरी नुवाकोट 1 नम्बर क्षेत्रमा अर्जुन नरसिंह केसी दाई अनि काठमाडौँ 4 नम्बर क्षेत्रमा गगन थापा दाईकोमा म हिँडेको। जहाँ जहाँ पाइला टेके त्यहाँ त्यहाँ काङ्ग्रेसको जित भएको थियो र मलाई
मन मेरो रुन्छ, यसपालि चाहिँ काङ्ग्रेसकै जित हुन्छ। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। हेला गरे मन मेरो रुन्छ, यसपालि चाहिँ काङ्ग्रेसकै जित हुन्छ। घुम्तीनिर लेट भयो, सबै दाजुभाइ जलबिरे भेट भयो, सबै दाजुभाइ जलबिरे भेट भयो।
प्रत्यक्षमा देखिन्छ चिनु, सबजनाले रुखमा छाप लगाइदिनु, घुम्तीनेर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। प्रत्यक्ष नै देखिन्छ चिनु, सबजनाले रुखमा भोट लगाइदिनु, घुम्तीनेर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, हामी सबजना जलबिरे भेट भयो।
मैले नाम लिन बिर्सेँ, जितबहादुर दाई नेपाली काङ्ग्रेसमा भोट दिनुहुन्छ होइन त?
लीला दिदी सबैजना अगाडि आइदिनु न प्लिज। हाम्रो आदरणीय दिदी राधिका हमाल दिदीले अघि धेरै नचाएर जानुभएको छ।
राप्रपाको भोट जम्मै खन्याउनु पर्छ।
हाम्रो लोकमामा जन्मेर दिदीले धेरै आफैमा काङ्ग्रेसको नेतृत्व गर्नुभएको छ।
वीरबहादुर दाई
दिदीले एकदमै खुसी लागेको छ। भएन कोही, सबैजना।
उनी पनि जलबिरे झर्नी रे, काङ्ग्रेस केटा कोर्ट म्यारिज गर्ने रे। घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। यिनी पनि जलबिरे झर्नी रे, काङ्ग्रेससँग कोर्ट म्यारिज गर्ने रे। घुम्तीनिर लेट भयो, सानो मायालाई जलबिरे भेट भयो, सबै दाजुभाइ जलबिरे भेट भयो।
यतैतिर घरबार बसाउने, बिहे गर्ने सबैलाई हँसाउने, घुम्तीनेर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। यतैतिर घरबार बसाउने, बिहे गर्ने सबैलाई हँसाउने, घुम्तीनेर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई।
विकास श्रेष्ठ, तपाईँ पनि आउनुहोस्। जाउनुहोस् ताली, मेरो दाजु नाच्नु न यसपालि, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, विकास प्रेमी उम्मेदवार भेट भयो।
महान दाजु सधैँ नै सुख छ, नाच्नु छ दुश्मनको शिर झुक्छ, घुम्तीनेर लेट भयो, काङ्ग्रेस पार्टी हाम्रो नै हित हुन्छ, घुम्तीनेर लेट भयो, हामी सबजना जलबिरे भेट भयो, हामी सबजना जलबिरे भेट भयो।
हो कि होइन? हल्ला नगर।
लामो समयसम्म नेकपा एमाले को कुरा चाहिँ के के हो हाम्रा समस्याहरू भनेर मैले दर्जनौं ग्रुपसँग कुरा गरेँ, तैपनि यो कुरा सकिएन र हामीलाई केही भन्नु पर्यो भन्ने खालको कुरा गर्नुभएको छ। समग्र रूपमा हरेक गाउँमा आवश्यकता परेका बाटो घाटो, खानेपानी, सिँचाइ, स्कुल, स्वास्थ्य चौकी, सिँचाइ लगायतका सम्पूर्ण विकासका कुराहरू, रोजगारी, व्यवसायका बारेमा गाउँ गाउँ पछि छुट्टै तपाईँहरूले लेखेर वडा वडाले मलाई दिनुहोला र समग्र रूपमा केही कुराहरू म यहाँ निवेदन गर्न चाहन्छु। त्योभन्दा पहिला म अहिले हुन लागिरहेको निर्वाचनका सम्बन्धमा छोटो कुरा निवेदन गर्न चाहे। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिलेको निर्वाचन मोहन बहादुर बस्नेत लड्ने, राजेन्द्र कुमार श्रेष्ठ लड्ने वा अर्को एबिसीजी उम्मेद्वार लड्ने मात्रै कुरा होइन। यो देशमा अहिले वामपन्थीहरूको एउटा गठबन्धन बनेको छ, जुन गठबन्धनको कारणले नेपालको लोकतान्त्रिक शासन पद्धतिलाई नै समाप्त गर्ने र एकदलीय तानाशाही कम्युनिस्ट व्यवस्था यो मुलुकमा लाद्ने, जनताले प्राप्त गरेका सम्पूर्ण हक अधिकार फेरि खोज्ने, उत्तर कोरियामा जस्तो शासन व्यवस्था, भियतनाममा जस्तो पहिलाको भियतनामको जस्तो शासन व्यवस्था, चीनमा यी सांस्कृतिक क्रान्तिको नाउँमा 6 करोड मान्छे मारेर ल्याएको व्यवस्था, नेपालमा पनि 17,000 मान्छे त माओवादीले मारिसके। अब कति लाख मान्छे मार्ने हो, त्यो खतरा यो देशमा बढ्न थालेको छ। त्यस कारणले यो देशमा लोकतन्त्रवादीहरू, चाहे नेपाली काङ्ग्रेस होस्, चाहे राष्ट्रिय प्रजातन्त्र प्रजातान्त्रिक होस्, चाहे अरू मधेस केन्द्रित राजनीतिक दलहरू होस्, सबै दलहरू मिलेर फेरि एकचोटि यो देशमा आएको लोकतन्त्रप्रतिको खतरालाई जोगाउन लोकतान्त्रिक गठबन्धन भएको छ यो देशमा। त्यसै सिलसिलामा सिन्धुपाल्चोक जिल्लाको क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेसको उम्मेद्वार मोहनबहादुर बस्नेत, क्षेत्र नम्बर 2 मा राप्रपा प्रजातान्त्रिकका केन्द्रीय अध्यक्ष वरिष्ठ नेता पशुपति शमशेर जबरा र क्षेत्र नम्बर 1 को क ख, क्षेत्र नम्बर 2 को क ख मा नेपाली काङ्ग्रेसका उम्मेद्वारहरू यो चुनावी मैदानमा उत्रिएको अवस्था छ। त्यसकारणले म निवेदन गर्न चाहन्छु कि आज लोकतन्त्रप्रति जुन साङ्घातिक आक्रमण हुन लागिरहेको छ, यो जोगाउनका लागि पनि लोकतन्त्रवादीहरूको गठबन्धनलाई, अर्थात् क्षेत्र नम्बर 1 मा म लगायत राजेन्द्र कुमार श्रेष्ठ, विष्णु खत्री, क्षेत्र नम्बर 2 मा मैले अहिले भने पशुपति शमशेर जङ्गबहादुर राणा प्रतिनिधि सभामा, प्रदेश सभामा निमा लामा र विकास तामाङलाई चुनाव जिताएर कम्तीमा पनि यो जिल्लाका जनताले लोकतन्त्रका प्रति आफ्नो समर्पण देखाएर निरङ्कुश तानाशाही एकदलीय कम्युनिस्ट व्यवस्थालाई परास्त गर्ने कुरामा हामी एक ढिक्का हुन जरुरी छ। म त्यो कुरा यहाँबाट अपिल गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। र म अहिले विकासका बारेमा यहाँ धेरै जिज्ञासा भएको छ।
माओवादी केन्द्रमा, त्यहाँ मात्रै होइन, त्यो माओवादी केन्द्रलाई सञ्चालन गर्ने वाइसेलको केन्द्रबिन्दुमा बसेर यो जिल्लाको नेताको रूपमा रहेर उहाँहरूले धेरै लामो सङ्घर्ष गर्नुभयो। साँच्ची नै माओवादीले जनताका लागि केही गर्छ कि भनेर उहाँहरू मरिमेट्नुभयो र लामो समय त्यहाँ बसेर दुःख गर्दा केवल अग्नि सापकोटाजीलाई सत्तामा पुर्याउने काम मात्रै भयो। उहाँले भन्नुभयो, गौरव श्रेष्ठजीले अघि, हामी पहिला भन्थ्यौँ यो वाइसेलमा बुद्धि नभएका मान्छे मात्र धेरै जान्छ भनेर। उहाँ जस्तो बुद्धि भएको मान्छे पनि पढेलेखेको मान्छेले भ्रममा पर्नु भएको रहेछ, तर पढेलेखेको नाताले त्यो भ्रम चाँडै चिर्नुभयो र आज नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभएको छ। उहाँले भन्नुभएको छ यो क्षेत्रमा अग्नि सापकोटाले चुनाव जित्यो दुई पटक, यो गठबन्धनका अरू सांसदले पनि जित्यो दुई पटक, करोडको अनुहारै यो ठाउँमा देखेको छैन रे। उहाँको मुखबाट तपाईँहरूले सुनिसक्नुभयो। यहाँभन्दा लज्जास्पद कुरा के हुन्छ? पटक पटक साथीहरूले भनिरहनु भएको छ सिन्धुपाल्चोकको कर्णाली यो भेग साँच्ची नै जता हेऱ्यो विकासको केही देखिन्छ कि भने केही पनि छैन। त्यसकारणले यो क्षेत्रका जनताले अब राम्रो बाटो बनाउनका लागि, जनताको घर घरमा मोटर बाटो पुर्याउनका लागि, खानेपानी जनताको घर दैलोमा पुर्याउनका लागि, सिँचाइ खेतका फाँटहरूमा पुर्याउनका लागि, बस्ती बस्तीमा राम्रा स्कुलहरू बनाउनका लागि, स्वास्थ्य केन्द्रहरू आवश्यकता अनुसार परिपूर्ति गर्नका लागि, जनताका रोजगारीका लागि, समग्र रूपमा यो क्षेत्रको विकासको लागि अब नयाँ नेता, विकासवादी नेता, नयाँ पार्टी, विकास चाहने पार्टी हामी रोज्ने भनेर तपाईँहरू सयौँ सयौँको सङ्ख्यामा आज यहाँ पनि प्रवेश गर्नुभएको छ। हिजो मन्त्री क्वार्टरमा गएर सयौँको सङ्ख्यामा प्रवेश गर्नुभएको छ। जहाँ जहाँ हाम्रा कार्यक्रमहरू भएका छन् सयौँको सङ्ख्यामा आज सयौँ होइन, हामीसँग प्रवेश गरेको सङ्ख्यालाई हेर्दा हजारौँको सङ्ख्या पुगिसकेको छ। त्यसकारणले म तपाईँहरूलाई हार्दिकताका साथ आभार प्रकट गर्ने मात्र होइन, धन्यवाद दिन पर्ने चाहने मात्र होइन, तपाईँहरूको त्यो विकासप्रतिको चाहना, जनताका दुःखमा मलम लगाउने चाहना, यो क्षेत्रलाई अब कर्णाली होइन कम्तीमा पनि यही जिल्लाको क्षेत्र नम्बर 1 जतिको त चाँडो पारौँ न भन्ने चाहना हामी चाँडै परिपूर्ति गर्नेछौँ। यो कुरा म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। र मलाई तपाईँहरूले पटक पटक भन्नुभएको थियो, 48 सालमा यो क्षेत्रमा मलाई टिकट पनि दिएको थियो। मैले त भेगको साथीहरू लडाउनु भएर म फेरि उता साटेर गएँ। अनि यो क्षेत्रका साथीले नेता कहिले दह्रो पाएन, नेता कहिले दह्रो पाएन, हामीले विकास पाएनौँ भनेर तपाईँहरू तडपिरहनु भएको थियो, मलाई पनि भन्नुभएको थियो। जब यो भेग 1 नम्बर क्षेत्रमा गाभियो, यहाँ धेरै उत्साह आयो। जयबहादुरजीले काङ्ग्रेसको यहाँ धेरै कमजोर भनेको ठाउँमा गाउँपालिकामा चुनाव लड्दा थोरै मतले हार्नु भएको थियो। तपाईँहरूले धेरै ठुलो सहयोग गर्नुभएको थियो यो जुगल गाउँपालिकामा। अहिले साँगा चोक जहाँ अग्नि सापकोटाजीले पढाउनु भएको, कुबिन्डे जहाँ उहाँको घर हो, साँगा चोकबाट काङ्ग्रेसमा प्रवेश गर्ने जनलहर उर्लिएको छ। कुबिन्डेमा कहिले आउँछ भनेर आतुर भएर साथीहरू त्यहाँ बस्नुभएको छ। र यो प्रत्येक बस्ती बस्तीमा नेपाली काङ्ग्रेसका झन्डा बोकेर वा लोकतान्त्रिक गठबन्धनका नेताहरू कतिखेर आउँछन् भनेर आतुर गरेर बसेको छ। त्यसकारणले तपाईँहरूको त्यो भावनालाई समेट्ने क्रममा म यहाँ आउनुभन्दा अगाडि हाम्रा पार्टीका नेता साथीहरू अथवा लोकतान्त्रिक गठबन्धनका साथीहरू हामी यहाँ आउनुभन्दा अगाडि केही योजना बनाएर आएको छु र योभन्दा अगाडि केही काम पनि सुरु गरेर आएका छौँ हामी। तपाईँहरूलाई बलेफित तेम्बाथानको सडक यो भेगको जनताको जीवन पद्धति हो, लाइफ लाइन हो भन्ने कुरा सबैलाई थाहा छ। नेपाली काङ्ग्रेससँग सम्बन्ध राख्ने भूकम्प पुनर्निर्माण प्राधिकरणको पहिलाको सिओ डाक्टर गोविन्द पोखरेलको हाइड्रो पावरमा सेयर रहेछ। उनले 15-20 करोड रुपियाँ यहाँ पैसा हालिदिएका थिए। त्यो आफ्नो ठाउँमा जानको लागि भए पनि उनले गरे। यहाँका माओवादीका नेताहरूले अब के गरे, मैले के भन्नुपर्छ तपाईँहरूलाई? अहिले उहाँकै पार्टीमा लामो समय बसेर काम गर्ने नेताले भन्नुभयो एक करोडको मुख देखाएको छैन। म चुनाव लडेको क्षेत्रमा अहिले पनि हेर्न जानुहोस्, दर्जनौँ दर्जनौँ मोटर बाटाहरूमा पचासौँ करोड रुपियाँ हालेको छ। 5 किलोमिटर बाटोलाई 50 करोडसम्म हालेको छ राम्चे गाविसमा। वा अहिलेको त्यो एउटा वार्डमा, वडाको पनि अर्को पुरानो एउटा वार्डमा, अझ गाविसभरि पनि होइन, पुरानो वार्ड 9वटा मध्येको एउटा वार्डमा 49 करोड 63 लाख रुपियाँ एक ठाउँमा हालेको छ। तपाईँले त्यो चिज यहाँ खोज्नु भएको छ। र म भन्न चाहन्छु, यो ठाउँबाट नेपाली काङ्ग्रेसले चुनाव जितिसकेपछि तपाईँले जिताउनुहुन्छ, यो जनमानसले यो कुरा प्रमाणित गरेको छ। यो चुनाव जिताएर प्रदेश र प्रतिनिधिको सभामा तपाईँले हामीलाई चुनाव दिएर पठाएपछि यो बाटोले के अनुहार फेर्छ म तपाईँलाई भन्न चाहन्छु। मैले यो बाटोलाई डिपिआर गराइसकेको छु। यो बाटोमा अब करोड होइन, करोड होइन, यहाँ अरब पैसा आउनेछ, अरब। म र मेरो साथी जो यहाँ चुनाव लडिरहनु भएको प्रदेश सभामा, हामीले यो बाटोलाई अरबौँ रुपियाँ पैसा, करोडमा होइन, लिएर आएर यो बाटो डबल बनाएर पिच गर्न सकेनौँ भने अर्को 4 वर्षपछि हामी यहाँ भोट माग्न आउने छैनौँ। यो मेरो प्रतिबद्धता हो। र म अहिले यहाँ करिडोरका कुरा गरेर माओवादीहरू चुरीफुरी गरेर यहाँ तिमीहरूलाई ठेक्का दिन्छु, पट्टा दिन्छु, हाइड्रो पावरमा ठेक्का दिन्छु भनेर गफ लागेको छन्। अर्काको सम्पत्ति बाँड्ने यिनीहरूलाई अधिकार छ। करिडोर बनाउने भने के यिनीहरूलाई थाहै छैन। गर्ने भए मन्त्री हुँदा, सांसद हुँदा, सभासद हुँदा ल्याइहाल्थ्यो नि। कहाँ गयो योभन्दा अगाडिका वर्षमा? मैले लगाए जस्तो लानु पर्दैन थियो, कहाँ गयो त? अनि हाइड्रो पावरमा ठेक्का बन्ने रे। यहाँको हाइड्रो पावरमा सेयर राख्नेहरू ठुलो सङ्ख्यामा काङ्ग्रेस छन्। त्यो मध्येमा यही उम्मेद्वार राजेन्द्र कुमार श्रेष्ठ पनि एउटा हो। र 1 नम्बर उता पनि क प्रदेशको विष्णुबहादुर खत्रीको 4वटा हाइड्रो पावरमा यहाँ चाहिँ सेयर छ। अनि काङ्ग्रेसको सम्पत्ति माओवादीले बाँड्छ, लात खान्छ बाँड्न आयो भने। त्यसकारण म सारा युवा र बेरोजगार साथीहरूलाई भन्न चाहन्छु कि यहाँ सडकको धेरै ठुलो समस्या छ यो क्षेत्रमा। हामीले सल्लाह गरेका छौँ। त्यो सल्लाह के गरेका छौँ भन्दा एउटा प्रदेश सभा क्षेत्रभित्र 10वटा स्क्याभेटर ब्रान्ड न्यू हाम्रा साथीहरूले किनेर ल्याउँछन्। 12 महिना 24 घन्टा यो क्षेत्रमा जोत्नेछन्, यो प्रदेशमा जोत्नेछन्। हामी गाउँ गाउँमा मोटर बाटो होइन, 5 वर्षभित्रमा घर घरमा मोटर बाटो पुर्याइदिन्छौँ। तपाईँले यो कुरा म यहाँ भन्न चाहन्छु। जे जे कुरा मोहन बस्नेतले यहाँ बोल्छ, यो लोकतान्त्रिक गठबन्धनले भन्नुहोस्, नेपाली काङ्ग्रेसका नेताले भन्नुहोस्, हामी उम्मेद्वारहरूले बोलेका कुरा हो। र तपाईँहरूले एउटा कुरामा ढुक्क बस्नुहोस्। म 5 पटक चुनाव लडिसकेँ यो पटकसम्म। भोलि पनि म चुनाव लड्न आउनु पर्ला नि, ढाँटेर भोट पाइन्छ। त्यसैले जे कुरा यहाँ बोलिरहेको छु त्यो 100% लागू हुन्छ भन्ने किसिमले तपाईँहरू ध्यानमा राख्नुहोला। र म अरू केही कुराहरू निवेदन गर्न चाहन्छु। यहाँ ल्याएर हालिदिएको छ यो दाम्रे आत्मारा भन्ने सडकमा, खालि मैले एउटा नमुनाको रूपमा यहाँ सुरु गरिदिया हो। र माथि गोल्छेको एउटा भीमसेन मन्दिरमा पैसा अलिकति हालिदिएको छु र अहिले हालेको विषयमा। र अर्को कुरा टेलिफोन हेर्नुहोस्, त्यहाँ बलेबीबाट छिरेपछि टेलिफोन कहीँ लाग्नै मुस्किल, टेलिफोनै लाग्दैन। अनि सञ्चार मन्त्री त अग्नि सापकोटाजी त हुनुभयो नि झन्डै एक वर्ष, किन एउटा टावर नयाँ ल्याइएन? म सञ्चार मन्त्री भएको 2-3 महिना भएको छ भर्खर, गुम्बामा टावर हिजै पुगिसक्यो। प्रत्येक यहाँका डाँडा काँडामा टेलिफोनका टावर जडान हुनेछन्। त्यसपछि यहाँ टेलिफोन लागेन भएर चाहिँ अप्ठ्यारो पर्ने र डबल पैसा तिर्ने स्थिति यहाँ हुने छैन। फटाफट आउँदैछ त्यो। त्यसपछि म तपाईँहरूलाई भन्न चाहन्छु शिक्षाको विषयको कुरा अलिकता। उहाँ सञ्चार मन्त्री हुँदा 10वटा कम्प्युटर कहाँ दिनुभयो मलाई थाहा छैन। यस्तो कार्यक्रम पाइलट प्रोजेक्ट रूपमा चाहिँ अगाडि बढ्न हामीले 0.75 अरब पैसा छुट्याएका छौँ। यो टेन्डर भइसकेको छ, तुरुन्तै हरेक विद्यालयमा अब प्राविमा कम्प्युटर आउँदैछ। र बुढा नीलकण्ठको बोर्डिङ स्कुलमा पढाएको कुरा जुम्लाको विद्यार्थीले त्यहाँ चाहिँ टेलिभिजनमा हेर्न सक्छ। त्यो पद्धति हामीले विकास गर्दैछौँ र नेपाल अधिराज्यभरमा 3 वर्षभित्रमा सबै कम्प्युटर शिक्षा प्रणाली लागू गरिसकेर 2027 सन् 2027 सम्ममा हामी यो देशमा के गर्दैछौँ, डिजिटल नेपालमा पासपोर्ट बनाउने, नेपालमा नोट छाप्ने, नेपालमा यो नेसनल आइडीमा त्यो बनाउने परिचय पत्र स्टिकर अथवा खरबौँ रुपियाँ चाहिँ विदेशमा गएर यी काम गर्नु पर्थ्यो, त्यो नेपालमा अब बन्दैछ। तपाईँले हालेको भोट वा तपाईँले शुभचिन्ता गरेको व्यक्ति यो देशको सञ्चार मन्त्री हुँदा त्यो काम मैले चाहिँ 250 रोपनी जग्गा व्यवस्था गरेर अब त्यो अहिले 7 अरबको टेन्डर पहिलो चरणमा हुँदैछ र यो देशमा नोट छापिने काम पनि हुँदैछ। नेपालको इतिहासमा यो जिल्लाबाट गएको सञ्चार मन्त्री तपाईँहरूको एउटा कार्यकर्ता भन्नुहोस्, तपाईँको अगुवा भन्नुहोस्, तपाईँहरूको नेता भन्नुहोस्, जे भन्नुहोस्, मैले त्यो काम गरेको छु। जहाँ हजारौँ युवा युवतीहरूले रोजगारी पाउनेछन् त्यो कुरा यो देशमा मैले सिर्जना गरेको छु। अग्निजी हिजो कहाँ जानुभएको थियो सञ्चार मन्त्री हुँदा? तर हामीले आश पनि गर्न मिल्दैन। सधैँभरि भत्काउने, गाविस भवन पड्काउने, झोलुङ्गे पुल पड्काउने, जनताका छोराछोरीको गोलीगाँठा खुस्काउने, मान्छे मारिदिने, कुबिनेमा 75 वर्षको बुढालाई हाम्रै पार्टीको नेतालाई मारिदियो। यो देशमा सबैभन्दा पहिला पुलिस मारेको यही कुबिनेमा हो। हत्या, हिंसा, अराजकता गरेका मान्छेले अहिले विकास कहाँबाट गर्छन्? यो पत्याउने पनि बेकार थियो, सोच्ने पनि बेकार थियो। अब सोचे भने झन् यो पापै लाग्छ, व्यापार होइन, बेकार होइन, पाप लाग्छ। त्यस कारणले गर्दाखेरि उहाँबाट विकासको कुरा के कल्पना गर्ने? र हामीले यहाँ अहिले तपाईँलाई म सुनाउन चाहन्छु, यो अर्थ मन्त्रालय हुँदै भौतिक पूर्वाधार मन्त्रालयबाट अर्थ मन्त्रालय हुँदै अगाडि बढेका योजनाहरू यो भेगको म सुनाउन चाहन्छु। सेलाङ, च्याकुर, गोल्छे, निमलुङ, सञ्चागाउँ, लिदी, तेम्बाथान, क्याङसिम सडक एउटा एक नम्बरमा राखेर मैले यो पास गराइदिएको छु। यो खुसीको कुरा हो यो भेगका जनताका लागि। जलबिरे, बनकाली, याङ्लाकोट, पाटीजोर, घुमथाङ सडक यो अर्को मैले अगाडि बढाइदिएको छु। भैँसे, कदमबास, गोर्सु, चिलाउने, मेलचौर सडक यही भेगमा पर्छ, यसलाई पनि मैले अगाडि बढाइदिइसकेको छु। सुकुटे, कार्की, टार, खर्ती, थोक, जल्किने सडक यसलाई पनि मैले अगाडि बढाइदिएको छु। सिस्नेरी, चनौटे, वाङबुजे सडक जो यहीँ पर्छ यो पनि अगाडि बढिसकेको छ। यो राष्ट्रिय योजनामा चाहिँ यो अगाडि बढिसकेको छ। र अर्को एउटा चाहिँ यो बलेफी खोलाको यो कुम्बेश्वर ओडारे निरको त्यो पुल, ओडारेको पुल यो पनि पास गरिदिइसकेको छ। र अब अनि मलाई यो चाहिँ पास गरिसकेको छ। कुबिन्डे बतासिएको बिचको एउटा पुलको डिमान्ड आएको छ, यसलाई म कसरी यसलाई प्रस्ताव गर्ने, म चाहिँ यो लाग्दैछु यो विषयमा। यी भए यो भेगका ठुला सडकहरू र साना सडकहरूको बारेमा। यो ठुला सडकमा करोडौँ करोड अर्को वर्षदेखि यहाँ पैसा आउँछ, अब यही हिउँदमा काम गर्ने गरी। र साना सडकहरू जहाँ 1 kilometre, 2 kilometre, 3 kilometre, 50 metre टोल टोलमा लानु पर्ने छ। अहिले भूकम्पको कारणले गर्दाखेरि सारा जनताको घर तहस नहस भएको छ। गिटी ढुङ्गा बालुवा सिमेन्ट बोकेर लानलाई कठिन छ। त्यो बोक्नु पर्दाखेरि जनताले घर बनाउने मूल्यको तेवर मूल्य ढुवानीमा खर्च गर्न परिरहेछ। त्यसै कारणले अहिले टोल टोलमा मोटर जान जरुरी छ, घर घरमा मोटर जान जरुरी छ। त्यही घर घरमा मोटर लानका लागि हामीले सल्लाह गरेका छौँ। नेपाली काङ्ग्रेसमा लागेका सयौँ सयौँ साथीहरू त्यो डोजर किन्न सक्ने अवस्थामा हुनुहुन्छ। मैले भनिसकेको छु, हाम्रो राजकुमारजी, विष्णु खत्री म बसेर सल्लाह गरेको छु। उता 10वटा यता 10वटा हामीले चलाउँछौँ र त्यसमा 12 महिना 24 घन्टा आवश्यक अनुसार अपरेटर फेर डोजर चल्छ, उधारोमा डोजर चल्छ, सरकारी पैसा हामी ल्याइदिन्छौँ, त्यसपछि उसको त्यो भाडा तिर्छ अलिक सुपथ मूल्यमा। त जहिले भने उसले पाइन्छ। हामी पालै पालो कुन कुन वार्डलाई कति कति महिना कसरी दिने त्यो गर्छौँ। र ठुला सडकहरूमा टेन्डरको प्रक्रियाबाट ठुला ठुला टेन्डरवाला आउँछन्, त्यसमा हाम्रा गाउँका साथीहरूले पेटी कन्ट्याक्टमा काम गर्छन्। एक नम्बर क्षेत्रमा अहिले हेर्नुहोस्, सारा डाँडा काँडा भिर पखेरा त्यो रिस्काभेटरहरू नपाएर भाडामा नपाएर अहिले काठमाडौँबाट ओसार्न परिरहेको अवस्था छ र धेरैले किन्न थालेका छन्। त्यसकारणले यी सडकहरू जबसम्म सडक टोल टोलमा आउँदैन सम्पूर्ण विकासका प्रयासहरू अवरुद्ध हुन्छन्। त्यसकारणले यो भेगमा आज जनताको जनलहर यहाँ किन उर्लिएको छ? यहाँ मोहन बस्नेतको अनुहार हेर्न मात्रै आएको होइन, राजेन्द्र कुमार श्रेष्ठ यहाँ लोकतान्त्रिक गठबन्धनका नेताहरूको मात्रै अनुहार हेर्न आएको होइन, यहाँ चार तारे झन्डा र गोलाकार भित्रको हलो मात्र हेर्न आएको होइन। नेपाली काङ्ग्रेस विकासवादी पार्टी हो। यो जिल्लाका काङ्ग्रेसका नेताहरू विकास गर्छन्।
जहाँ काङ्ग्रेसले जितेको छ त्यहाँ विकास भएको छ। अब हामी पनि काङ्ग्रेस बन्छौँ। विकास यो ठाउँमा चाहियो, चाहियो, चाहियो भनेर आओ तपाईँहरू। त्यसकारण त्यो हामीले कुरा बुझेका छौँ र त्यसको सम्बोधन हामी यो 4-5 वर्ष होइन, 3 वर्षभित्रमा यसको रिजल्ट देखाइन्छौँ। र यो क्षेत्रमा, यो भेगमा इतिहासमा काङ्ग्रेस कहिल्यै कमजोर नहुने गरी हामी तपाईँले लगाएका गुण हामी तिर्छौँ। र कम्युनिस्टहरूले साम्यवादको नाउँमा जनता जति मारुन्, जतिपल्ट चुनाव जितुन्, जतिपल्ट जनतालाई ठगुन्, अब यो ठग्न र झुक्क्याउन हामी दिने छैनौँ। यो कुरा काम गरेर प्रमाणित गर्नेछौँ। म यति कुरा निवेदन गर्न चाहन्छु। त्यो विकासका काममा मान्छे लाग्दा त्यहाँ अलि बढी पैसा पनि पाइन्छ। विकासले जनताको आर्थिक अवस्था पनि उकास्छ, रोजगारी पनि पाउँछ। त्यस कारणले गर्दाखेरि कहाँ खानेपानीको समस्या छ, कहाँ सिँचाइको समस्या छ, कहाँ विद्यालयको समस्या। ल विद्यालयको कुरा म अहिले उकाले, मैले नाउँ लिएँ, म भन्न चाहन्छु। तपाईँ साथीहरू यहाँ प्रत्येक वार्डका साथीहरू बसेर अहिले कार्यक्रम सकेपछि मलाई भेट्नुहोस्, रात जति परे म भेट्छु। तपाईँहरूको कुनै ठाउँमा स्कुल कुनै पनि सङ्घ संस्थाले बनाइदिएको छैन। यदि भने अहिले मलाई भन्नुहोस्, चुनाव अगाडि कति लाख रुपियाँ चाहिन्छ म ल्याइदिन्छु, मेरो पार्टीले ल्याउँछ। चुनाव अगाडि जोसँग हुत्की छ, जोसँग बुद्धि छ, त्यसले पैसा कहाँ आउँछ देखाएको हुन्छ। मैले देखेको छु, हाम्रो पार्टीले देखाएको छ। यहाँ यिनीहरू पैसा अर्कालाई कुटेर लुटेर भकारीको धान एक डालो चोर्न पाए लुट्न पाए हुन्थ्यो भन्नेहरूले यो करोडौँ पैसा दियो भने के हुन्छ? अहिले साथीले भन्नुभयो नि, एउटा योजना आउन थाल्छ पचासौँ करोड चाहियो भन्छ उनीहरूलाई, अनि कहाँबाट यहाँ यो लगानी हुन्छ? त्यसैले अहिले यहाँ लगानीकर्ताहरू भागिरहेको अवस्था छ। अनि लगानी मैले भने मेरा साथीहरूलाई विकास गर्नुपर्छ, लगानी गर। त्यहाँ यो क्षेत्रबाट धेरै लगानीकर्ता भागिसके, अब लगानी गरेर त्यो ठाउँमा उद्योग गरेन भने न यो ठाउँको जनताले रोजगारी पाउँछन्, न यो देशले विद्युत आपूर्ति पाउँछ। त्यस कारणले गर्दा ल भिड्नुहोस्, हामी संरक्षण गर्छौँ। अब पैसा लगेर घर बनाएर घरबाट खाएर बस्ने होइन, जनताले रोजगारी पाउनुपर्छ, देशले उपलब्धि पाउनुपर्छ, ल लगानी गर्नुहोस् भनेपछि काङ्ग्रेसहरूले यो ठाउँमा लगानी गइरहेको छ अहिले। अनि बाँड्ने चाहिँ माओवादीले, मैले अहिले भनिनँ, अनि माओवादीले बाँड्छ त्यसपछि। त्यस कारण कोही माओवादीको पछि लागेर एउटा रोजगारी अब कसैले पाउनेवाला छैन, एक टुक्रा ठेक्का कसैले पाउनेवाला छैन। जो काङ्ग्रेस हुन्छ, जो लोकतान्त्रिक गठबन्धनमा सहयोग गर्छ, हामीले यो कार्यक्रममा के अरे यस्ता योजनामा हामी उसैलाई बाँड्छौँ, रोजगारी उसैलाई दिन्छौँ। हाम्रै उम्मेदवारहरू छन्, मैले अहिले भनिसकेँ। त्यसपछि ठुला ठुला आयोजनाहरू, यहाँ सारा युवाहरू बेरोजगार यहीँ पनि छन्। मैले 1300 चान्चुन हुलाकमा मात्रै कर्मचारी नियुक्ति गर्न खोजेको थिएँ, 1300 चान्चुन दरबन्दी खाली छ, फेरि आचार संहिता भएर लगाइदियो। म 3000 चान्चुन कर्मचारी लगाउन सक्ने गरी मैले एउटा योजना बनाएको छु मेरै मन्त्रालयमा पनि। यो देशका 3000लाई अहिले एकैपटक रोजगार दिन सक्यो भने देशको एउटा सानो समस्या त सम्बोधन हुन्छ नि। तर यिनीहरूले के गर्छ यिनीहरूले? अहिले हेर्नुहोस्, कोही के धन्दामा लागेका छन्, कोही के केसमा जेल परेका छन्, के के मुद्दा लागेका छन्, कोही विदेश भागेर बसेका छन् जनप्रतिनिधिहरू माओवादीका।
हजुर,
भोटेकोशी गाउँपालिका के छ सुन्नुभएको छ होइन?
मेसेज पाएँ, मैले मेसेज पाएँ। म एकैछिनमा तपाईँलाई फोन गर्छु।
अध्यक्ष टाप इन्डिया।
ए ल ल, यहाँ मन्त्रीज्यू बोलिराख्नु भएछ कि।
अब मैले भन्नु भने के भन्नु, ढुङ्गेल जेल गइसक्यो अग्निजीको दोस्त। अब अग्निजीको पालो तुरुन्तै आउने हो कि घोटाला पाउने हो कि नपाउने हो कि ठेगान छैन। त्यसकारण अपराधै अपराध गरेर बसेका मान्छेहरू जनताको सामु के मुखले अगाडि जाने? त्यस कारणले गर्दाखेरि साथीहरू अहिले साँच्ची नै तपाईँहरू पनि उर्लिएर आउनु भएको छ। तपाईँहरूलाई छेक्न धेरै कोसिस हुनेछ। काङ्ग्रेस भए बापत तर्साउन सक्नेछन्, काङ्ग्रेस भए बापत धम्क्याउन सक्नेछन्, चुनाव हार्ने भएपछि तिली मिलाउने छन्, बौलाउने छन्। आजकल त बौलाएर टोक्ने कुकुरको नि औषधि छ, एक तिनवटा सुई लगाएपछि खत्तम। त्यस कारणले सुई हामीसँग धेरै छन्, कोही बौलाएर केही फरक पर्नेवाला छैन। त्यसैले हिजो के कर्म गरे कुकर्महरू, त्यसको जवाफ आज दिने हो। कुन कुन गाउँमा कसलाई गोली हाने, कुन कुन गाउँमा खुकुरीले काटे, कुन कुनलाई बन्दुकका कुन्जाले ढाड खुस्काए, मुङ्ग्राले कसकसको गेडी खुसाए, कतिको भकारीको धान लुटे, कतिको मकैका झुत्ता लुटे, कतिले आफ्ना बालबालिका भन्न पाएन, कतिका दिदीबहिनीको बालबच्चाको चाहिँ टुरा भए, कतिका दिदीबहिनीको सिन्दुर पुछे। त्यसको हिसाब किताब गर्ने बेला यही हो, त्यसको हिसाब किताब गर्ने बेला यही हो। त्यस कारणले यहाँका जनताले त्यसको हिसाब किताब गर्छन् भन्ने कुरा हामीलाई थाहा छ। सायद त्यही हिसाब किताब गर्न र हेर्न आज यहाँ हजारौँको सङ्ख्यामा उपस्थित हुनुभएको छ। हिजो अस्तिको दिन जलबियको आमसभामा 300 मान्छे 300, त्यो 300को 100 त आज यहीँ प्रवेश गरिसकेका छ, बाँकी 200, बाँकी 200। त्यस कारणले आदरणीय साथीहरू, यो विकास।